नमस्कार, आज 2080 कार्तिक महिनाको 22 गते नोभेम्बर 8 तारिक। बजार आज 5.17ले बढेको छ, 0.27 प्रतिशतले। आज यो लगातार तेस्रो वृद्धि हो दिनको हिसाबले। अब लामो समयको गिरावटपछि एउटा लय पक्रेको छ। यो लय कायमै रहला कि नरहला, बजार बढ्नै लागेको हो त अब फन्डामेन्टली र टेक्निकल्ली कुन सेक्टरको अवस्था कस्तो छ, यो एङ्गलबाट बजारलाई हेर्ने प्रयास गर्नेछु। पहिला सुरुमा बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि यो टेक्निकल र फन्डामेन्टल पाटोतिर आउँछु। 1863 पुगेको छ इन्डेक्स, 78 करोडको कारोबार भएको छ, 31 लाख कित्ताको कारोबार भएको छ। आजको इन्ट्राडे हिजोकोसँग मिल्छ। आधा दिन 1 बजेसम्म बजार बढ्यो, त्यसपछि सेलिङ प्रेसर आयो। सेलिङ प्रेसरले चाहिँ बजारलाई नेगेटिभतिर चाहिँ लान सकेन। यो चाहिँ अहिलेको वृद्धिको विशेषता भयो। 124वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 93वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 22वटा कम्पनीका लगानीकर्ताहरूको भने आजको पोर्टफोलियो जस्ताको तस्तै एज it is रहेको छ। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने आज मिश्रित छ नतिजा। डेभलपमेन्ट ब्याङ्क घटेको छ, होटेल एन्ड टुरिज्म घटेको छ, इन्भेस्टमेन्ट सेक्टर घटेको छ, त्यस्तै नन लाइफ पनि घटेको छ। त्यस्तै ब्याङ्किङ अनि त्यसपछि फाइनेन्स, यो हाइड्रो पावर अनि life insurance, manufacture and processing, micro finance, other index र ट्रेडिङ इन्डेक्स भने बढेको छ। आज 1.16ले म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ बढ्यो। आजको टप गेनरहरूको लिस्ट हेर्नुहुन्छ भने यो ग्लोबल आयामी लघुवित्त टप गेनरको लिस्टमा अग्रपङ्क्तिमा देखिएको छ। पिपुल्स हाइड्रो पावर अनि त्यसपछि एसबिआई ब्याङ्क अनि यो भगवती हाइड्रो पावर र मान्डु हाइड्रो पावर टप गेनरमा देखिन्छ भने आजको बजारमा कर्पोरेट डेभलपमेन्ट ब्याङ्क अनि त्यसपछि एसपिसी, इएनएल र एमएलबिबिएल टप लुजर्समा देखिएको छ। टर्नओभरको हिसाबले सोनपुर सिमेन्टमा धेरै टर्नओभर आउने क्रम जारी छ। अनि त्यसपछि एसजिआइसी अर्थात् सानिमा जिआइसी इन्सुरेन्स अनि आरएनएलआई टर्नओभरमा अगाडि देखिन्छन्। 30,000 ट्रान्जेक्सन भयो, 288वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 28 खर्ब 71 अर्बको अहिले मार्केट क्यापिटलाइजेसन कायम भएको छ। आजको केही महत्त्वपूर्ण कर्पोरेट डिस्क्लोजरहरूमा चाहिँ आज यो इएनएलको लाभांशमा आएको छ हैन, इएनएलको लाभांश घोषणा भएको छ। त्योभन्दा बाहेक अरू भनेको अहिले मेन्सन गर्न योग्य अरू डिस्क्लोजिङहरू चाहिँ छैन। अब टेक्निकल पाटोतिर लागौँ। टेक्निकल पाटोतिर अहिले हेर्नुहुन्छ भने लगातार 3 दिन भयो बजार बढेको, तथापि बजारमा बायरहरू आक्रामक ढङ्गले चाहिँ अगाडि बढिसकेको स्थिति छैन। सबभन्दा सुरुमा ठुलो क्यान्डल बन्यो, त्यसपछि सानो क्यान्डल बन्यो, अर्थात् भोलाटिलिटी चाहिँ कम हुँदै हुँदै गएको देख्न सकिन्छ। अनि अर्को कुरा अहिले लोवर लोबाट बढ्न थालेको छ अनि अहिले हामी तत्काललाई लोवर हाईको हामीले अपेक्षा छ। यो चाहिँ बजारको लोवर लो भयो, यो चाहिँ अहिले हामीले चलिराखेको चाहिँ लोवर हाई भयो। यो लोवर हाई कहाँसम्म जान सक्ला त भनेर अहिले तत्कालको लागि हामीले यो ट्रेन्ड लाइनसम्म हामीले एनालिसिस गर्न सक्छौँ हैन। यसको लागि पनि लगभग यो बराबरको सिग्निफिकेन्ट वृद्धि चाहिँ हासिल हुनुपर्ने हुन्छ। यो 7 अक्टोबरदेखि जुन सेप्टेम्बर सरी यो सेप्टेम्बर 10 देखि अक्टोबरसम्मको जुन र्याली थियो त्यो बराबरको र्याली चाहिँ आउनुपर्छ बजारमा हैन, एउटा लोवर हाई बन्न पनि। बजारमा यदि अलिकति लामो टाइम फ्रेम लिने हो भने अहिले जुन एरियाबाट बजार बढेको छ त्यो एरियाको इतिहास एकदम राम्रो छ। 1800 को बिन्दुदेखि 1850 को बिन्दु भनेको चाहिँ एकदम राम्रो बिग मनीहरू अथवा भनौँ यो स्विङ मन पराउनेहरूको लागि एकदम त्यो बेलाको खरिदले 2200 सम्मको इतिहास छ। इतिहास दोहोरिनै पर्छ भन्ने त ग्यारेन्टी केही पनि छैन। बजारलाई यदि बेरिसमा जानु छ भने त सपोर्टमै प्रेसर पार्ला, तथापि बजारमा यो एरियामा पनि एकदम हङ्ग्री बायरहरू चाहिँ वेटिङ गरेर बसिराखेका हुन सक्छन् भन्ने अपेक्षा छ। त्यो कुराको कन्फर्मेसन यो ट्रेन्ड लाइनको ब्रेकआउट पछि मात्रै प्राप्त हुन्छ। त्यही भएर यो 3 दिनको वृद्धिको बिचमा पनि हामीले अहिले नै बुलिसको कुरा गर्ने बेला चाहिँ भइसकेको छैन। अब यसपछिको करेक्सन डेफिनेटली भोलाटिलिटी त कम भइसकेको छ भन्ने बित्तिकै अब यहाँ करेक्सनको सम्भावना नभएको होइन, तर महत्त्वपूर्ण कुरा त्यो करेक्सनले लोवर लो नबनाइकन अर्थात् 1830 को एरियाभन्दा माथि नै डाइजेस्ट भएर यदि यो ट्रेन्ड लाइन ब्रेक गरेपछि यसमा एउटा inverted head and shoulder pattern पनि बन्छ, डब्लु आकार पनि बन्छ र एक किसिमले भन्ने हो भने बजारमा खरिदकर्ताहरू आक्रामक ढङ्गले अगाडि बढेको पनि हामीलाई त्यो इन्फर्मेसन प्राप्त हुन्छ। अब भोल्युमको अवस्था, बजार 3 दिनको वृद्धिमा पनि भोल्युम राम्रोसँग बढ्न सकेको छैन। अब यो त अब नर्मल पनि हो, सेलिङ नहुँदाखेरि बायरलाई पनि जाँगर छैन, सेलरलाई पनि जाँगर छैन, त्यो भएपछि भोल्युम नआउनु स्वाभाविक हो। तर पछिल्लो दिनहरू यदि हेर्नुहुन्छ भने चाहिँ केही न केही एकुमुलेसन चाहिँ बढिराखेको छ। त्यो कुरा चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसन लाइनले पनि केही कुरा हामीलाई सङ्केत गरिराखेको छ। विशेष गरी यो बेलामा बजारमा यो एडी लाइनमा प्रष्ट रूपमा एउटा डाइभर्जेन्स देख्न सकिन्छ। बजार यहाँबाट यसरी लोवर लो बनायो, तर एडी लाइन चाहिँ लोवर लो नबनाइकन यो एउटा होरिजेन्टल नै अगाडि बढिराखेको छ। आरएसआईमा पनि एकदम स्ट्रङ डाइभर्जेन्स देख्न सकिन्छ। यहाँ लोवर लो बनायो तर आरएसआईले लोवर लो बनाएको देखिँदैन। अनि एमएसिडीमा लामो समयदेखि बुलिस डाइभर्जेन्स हामीले देख्दै आएका छौँ। यो साइडवेजकै प्याटर्नदेखि नै यदि तपाईँले हेर्नुहुन्छ भने चाहिँ केही न केही बजार त साइडवेजमै छ, अहिले पनि हामी 1800 को बिन्दुमा छौँ, तर एमएसिडीको लाइनहरू यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँदेखिको यो एरिया चाहिँ यसरी डाइभर्जेन्स हामीले देखिराखेका छौँ। बुलिस एरियामा जानको लागि एमएसिडीले हतार गरिराखेको हामी देख्न सक्छौँ। बोलिङ्गर ब्यान्ड यदि हेर्नुहुन्छ भने मिडिल ब्यान्डमा मिडिल ब्यान्ड महत्त्वपूर्ण रेसिस्टेन्सको रूपमा रहेको छ। मिडिल ब्यान्ड क्रस नगरिकन मिडिल ब्यान्डको क्रस र अघि नै मैले तानेको ट्रेन्ड लाइनको क्रस लगभग मिल्छ। अनि अहिलेलाई लोवर ब्यान्डलाई घचेटेको छैन क्यान्डलहरूले। अहिलेको यो वृद्धिको उपलब्धि त्यही नै भयो। बजार एउटा न्युट्रल पोजिसनमा चाहिँ गइराखेको छ। अब यिनै कुराहरू तपाईँले यदि सेक्टर वाइज हेर्नुहुन्छ भने अब अहिले टेक्निकल्ली कस्तो छ त कुन सेक्टरको अवस्था भन्नको लागि म यो नेप्से अल्फाको होम पेजलाई सहायताको रूपमा लिन्छु। यो बेलामा यदि आरएसआई एकदम अब टेक्निकल्ली कस्ता कम्पनी अहिले किन्ने यदि किन्नु पर्यो भने, किनभने अहिले सर्ट टर्मको लागि पनि बजार मैत्री देखिन्छ अनि लङ टर्मको लागि पनि बजार मैत्री देखिन्छ कि एउटा 1800 को एरियामा लामो समयदेखि बाई आएको ठाउँ, त्यो बेलामा एउटा अहिले किनेर तत्कालै फाइदा गर्ने एउटा अवसर अनि अर्को लङ टर्मको लागि किन्ने अवसर, यो दुइटै एङ्गलबाट हेर्ने हो भने चाहिँ अहिले खरिदकर्ताहरूको अलिकति बढी चासो छ। अब हदैसम्म घटिसकेका सेक्टर किन्ने कि अलरेडी बढेर रिट्रेस भएको कम्पनी किन्ने भन्दा सर्ट टर्मलाई चाहिँ बढेर रिट्रेसमेन्ट भएको कम्पनीहरू चाहिँ कम्फर्टेबल हुन्छ, त्यसरी हामीले बुझ्नुपर्छ। अनि अलरेडी घटिसकेका कम्पनीहरूले चाहिँ केही वृद्धि सस्टेन भएपछि मात्रै किन्दा पनि फरक नपर्ने टाइपको हुनसक्छ। त्यसरी चाहिँ तपाईँले आफ्नो बाइङलाई चाहिँ पोजिसन मिलाउनु पर्ने हुन्छ। अहिलेको सन्दर्भमा हेर्ने हो भने अलरेडी बढिसकेका कम्पनीहरू चाहिँ अब 52 विक्सको हाई र लोको एभरेज हेर्ने हो भने होटल एन्ड टुरिज्म अनि ट्रेडिङ इन्डेक्स यिनीहरू दुईटा चाहिँ एकदमै अगाडि देखिन्छ। अनि सबैभन्दा एकदम भासिएको कम्पनीहरू हेर्न सक्नुहुन्छ भने चाहिँ त्यो हाइड्रो पावरको सेक्टरहरू रहेको छ। यिनीहरू चाहिँ एकदम सस्तो भन्ने अर्थ लाग्छ, यिनीहरू चाहिँ महँगो भन्ने अर्थ लाग्छ। त्यही भएर सर्ट टर्मको लागि महँगैमा पनि फाइदा हुनसक्छ, त्यो चाहिँ अब मोमेन्टमले तय गर्छ कि मोमेन्टम अलरेडी आएको कम्पनीहरू चाहिँ रिट्रेसमेन्टमा लिँदा चाहिँ फाइदा हुन्छ, त्यो चाहिँ मिलाउनु होला है। अनि अब टेक्निकल एनालिसिसको अन्य पाटाहरू यदि हेर्ने हो भने चाहिँ अब पिभोट पोइन्ट यदि हेर्नुहुन्छ भने अल्टिमेटली हाम्रो च्यालेन्ज चाहिँ 1900 को एरियातिर नै आउन सक्ने सम्भावना छ। अब अहिले विकली टाइम, यो डेली टाइम फ्रेमको कुरा भयो होइन, अब विकली टाइम फ्रेमको यदि कुरा गर्नुहुन्छ भने चाहिँ विकली टाइम फ्रेममा एकदम स्ट्रङ ह्यामर बनेको छ। यहाँ ह्याङ्गिङ म्यान बनेर बजार झरेको थियो, अहिले स्ट्रङ ह्यामर क्यान्डल बनेको छ। यो अहिलेको बजारको उपलब्धि भयो। अनि त्यसपछि ह्यामर क्यान्डल बनेको छ, यो सेल सिग्नल इन्भ्यालिड हुने क्रममा रहेको छ। अनि आरएसआईमा त्यो डेली टाइम फ्रेममा जस्तै एकदम स्ट्रङ डाइभर्जेन्स देख्न सकिन्छ। अब मन्थली टाइम फ्रेमको यदि कुरा गर्नुहुन्छ भने चाहिँ मन्थली टाइम फ्रेममा अहिले बजार केही बुलिसको लागि प्रिपरेसन गरिराखेको हो कि भनेर चाहिँ देख्न सकिन्छ। भोलाटिलिटी एकदमै कम भइसकेको छ बजारमा। अब बिस्तारै बिस्तारै मन्थली टाइम फ्रेमको यदि डाटा हेर्नुहुन्छ भने भोल्युम एकदमै कम हुँदै गएको, भोल्युम लगभग ड्राई अप नै भएको। अब यो त अब अहिले नोभेम्बर महिनाको भोल्युम हेर्न परेन, अक्टोबरको अनि त्यसपछि त्योभन्दा अगाडिको महिनाको पनि यदि भोल्युम हेर्नुहुन्छ भने चाहिँ भोल्युम ड्राई अप भएको छ घट्ने क्रममा। भनेपछि कुरो के बुझौँ भन्दा बढ्नुको विकल्प छैन बजारलाई, तर केही टाइम लिन सक्छ बजार, केही समय भनौँ न यसरी चाहिँ केही यो भोलाटिलिटी कम हुनको लागि केही खुम्चावट हुनसक्छ, त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अब अहिलेको सन्दर्भमा मेरो कन्क्लुजन लामो समयदेखि उही नै रहेको छ। बजार घटे पनि बढे पनि किन्न पर्ने कन्डिसनमा तपाईँहरू हुनुहुन्छ। घटे सस्तो भयो भन्ने हिसाबले, बढे अब बुलको र्याली समात्नको लागि किन्न पर्ने तपाईँलाई आवश्यकता छ। अब किन्ने बित्तिकै फाइदा हुन्छ कि हुँदैन त भन्ने कुराको लागि चाहिँ अहिले तत्कालको लागि इभन त्यो पनि पोजिटिभ हुन पर्ने बेला आइसकेको छ। मन्थलीमा अहिले जुन अक्टोबर महिनामा एउटा नेगेटिभ क्यान्डल बनेको थियो, विकलीमा जस्तै एउटा मन्थलीमा पनि ह्यामर क्यान्डलको अपेक्षा गर्न सकिन्छ। खासमा यो अक्टोबर महिना अलिकति हाम्रा लागि ब्याड न्युजहरूले भरिपूर्ण भयो नि त, जस्तै यही बेलामा अब यो 12 करोडको क्याप हट्ने अपेक्षा थियो, हटेन, 15-20 मा लम्बियो, त्यसको पोजिटिभ इम्प्याक्ट अलिअलि परे पनि अब बजारले चाहिँ नेगेटिभ नै देखायो। अनि यही बेलामा फर्स्ट क्वार्टरको रिपोर्ट पनि अब खराब आयो, त्यसलाई चाहिँ पहिल्यैदेखि प्राइसले इन्डिकेट गरिरहेको थियो। त्यो भएर अक्टोबर महिनाको एउटा जुन नेगेटिभ रियाक्सनलाई नोभेम्बर महिनाले चाहिँ प्रतिस्थापन गर्ने पक्षमा चाहिँ रहेको छ। अब बजारमा हेरौँ, सपोर्ट लघुवित्त र इमर्जिङ नेपालको लाभांश घोषणा भएको छ है। धितोपत्र बोर्डको कारबाही पनि एकदम तीव्रताका साथ अगाडि बढिराखेको छ। यहाँ न्युजहरू हेर्दा त्यस्तै देखियो। इमर्जिङ नेपालको अहिले 8.42% दरले हुन आउने नगद लाभांश आएको छ। अनि त्यसपछि यो चाहिँ इएनएलको भयो। अनि त्यसपछि सपोर्ट लघुवित्तको चाहिँ हाल कायम चुक्ता पुँजीको 13% हुन आउने 1 करोड 23 लाख बराबरको बोनस सेयर र कर प्रायोजनको लागि आएको छ। दुवैको छुट्टा छुट्टै एनालिटिकल भिडियो आउँछ। धितोपत्र बोर्डले इतिहासमै पहिलो पटक 89 कम्पनीलाई कारबाही गरेको छ। यो सोमबार बसेको सञ्चालक समितिको बैठकले कारबाही गर्ने निर्णय गरेको छ। ल, सूचीकृत कम्पनीहरूले समयमै विवरण नबुझाएको कारणबाट 89 कम्पनीलाई कारबाही गरेको भनेर न्युज आएको रहेछ। यो पनि एउटा हाम्रो सूचनाको हक कुण्ठित पार्दै आएका कम्पनीहरूको लागि एउटा नसिहत जस्तै भयो। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।